सबैलाई जय मसीह। परमेश्वरका जनहरू, यो साँझको प्रार्थनाको समयमा म तपाईहरूलाई स्वागत गर्न चाहन्छु। प्रिय विश्वासीहरू, आजको दिनमा म तपाईलाई भन्न चाहन्छु कि जुन पनि कुरा तपाईले गुमाउनु भएको छ त्यो कुरा तपाईले फिर्ता पाउनुहुनेछ। हुनसक्छ जीवनमा तपाईले धेरै कुरा गुमाउनु भएको छ होला, जसको कारणले तपाईँ निराश हुनुहुन्छ, उदास हुनुहुन्छ, जीवनमा तपाईँ पछि पर्नु भएको छ होला। हुनसक्छ सपनाहरू, कई यस्ता कुराहरू जो तपाईले चाहिँ यो गर्छु भनेर विचार गर्नुभएको थियो होला, त्यो कुरा तपाईले गुमाउनु भएको छ होला, त्यसको आशा मार्नु भएको छ होला, त्यसलाई तपाईले बिर्सिनु भएको होला, जसको कारणले तपाईँ निराश हुनुहुन्छ, उदास हुनुहुन्छ होला। आजको दिनमा म तपाईलाई उत्साहित बनाउन चाहन्छु। हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ। हामीले गुमाएको हरेक कुराहरू उहाँले फिर्ता दिन सक्नुहुन्छ र फिर्ता उहाँले दिनुहुन्छ। हेर्नुहोस् प्रिय विश्वासीहरू, यदि हामी यो संसारका बुवाहरूलाई, पिताहरूलाई हेऱ्यौँ भने उनीहरू त्यो बेलामा खुसी हुन्छन् जब उनका छोराछोरीहरू खुसी हुन्छन्, जब उनका छोराछोरीहरू स्वस्थ हुन्छन्, जब उनका छोराछोरीहरूले भनेको कुरा पाउँछन्, जब उनीहरू त्यसमा खुसी हुन्छन्, त्यो बेलामा पिता खुसी हुन्छन्। र म भन्न चाहन्छु कि हाम्रो स्वर्गीय पिता परमेश्वर असल पिता हुनुहुन्छ। उहाँ पनि त्यो बेलामा खुसी हुनुहुन्छ जब हामीहरू खुसी हुन्छौँ, जब हामीहरू स्वस्थ हुन्छौँ, जब हामीहरू परमेश्वरलाई प्रशंसा दिन्छौँ। बाइबलले बताउँछ कि जब हामी दुखी हुन्छौँ, हाम्रो परमेश्वर हाम्रो साथमा दुखी हुनुहुन्छ। किन? किनभने हाम्रो परमेश्वर भला परमेश्वर हुनुहुन्छ र हामीले आशिष पाएको उहाँ चाहनुहुन्छ। यदि हामी यो संसारमा हेऱ्यौँ भने कुनै पनि आमा बुवा यस्तो हुँदैनन् जो आफ्नो छोराछोरीको कुभलो चाहन्छन्। कुनै पनि आमा बुवा यस्तो हुँदैनन् जसले आफ्नो छोराछोरीको खराबी चाहन्छन्। भने हाम्रो स्वर्गीय पिता त असल पिता हुनुहुन्छ। उहाँले तपाईँलाई माया गर्नुहुन्छ र उहाँले चाहनुहुन्छ कि तपाईँले आशिष पाउनु भएको होस्, तपाईँ खुसी हुनुभएको होस् र उहाँले तपाईँले जे पनि गुमाउनु भएको छ, यो साँझको समयमा म तपाईँलाई भन्दैछु कि परमेश्वरले त्यो कुरा तपाईँको लागि फिर्ता गर्नुहुनेछ। त्यसै कारणले चिन्तित हुन बन्द गर्नुहोस्, निराश हुन बन्द गर्नुहोस्, तर परमेश्वरमा भरोसा राख्नुहोस्, परमेश्वरमा भर पर्नुहोस्, परमेश्वरलाई पुकार्नुहोस्। उहाँले यो गर्नुहुनेछ। किन? किनभने तपाईँ धर्मी हुनुहुन्छ र बाइबलले बताउँछ कि परमेश्वरले धर्मी जनहरूलाई मन पराउनुहुन्छ। धर्मी जनको पुकारा परमेश्वरले सुन्नुहुन्छ। जब तपाईँले पुकार्नुहुन्छ, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। यदि हामीले अय्यूबको बारेमा हेऱ्यौँ भने हामी थाहा पाउन सक्छौँ कि अय्यूबको जीवनमा दुःख आउँछ, अय्यूबको जीवनमा कष्ट आउँछ, समस्या आउँछ, जसको कारणले अय्यूबले धेरै नोक्सानी भोग्नुपर्छ। उनले आफ्नो घर गुमाउँछन्, उनले आफ्नो सबै भेडा बाख्राहरू, सम्पत्तिहरू, उनका सबै छोराछोरीहरू मर्छन्, उनको श्रीमती उनको विरोधमा हुन्छ र अय्यूबले सबै कुरा गुमाउँछ। अय्यूबको जीवनमा हेऱ्यो भने कुनै पनि खुसी बाँकी रहँदैन। उसको शरीरभरिमा घावै घाउ, दुःख, सङ्कट, क्लेश, यो सबै आउँछ। तर यदि हामी हेऱ्यौँ भने अय्यूब धर्मी व्यक्ति थिए र अय्यूबलाई परमेश्वरले बिर्सिनु भएको थिएन। हामी देख्न सक्छौँ कि अय्यूबले परमेश्वरलाई पुकार्छन् र परमेश्वरले, बाइबलले भनेको छ कि अय्यूबको जति पनि नोक्सानी थियो, जे पनि गुमाएका थिए, परमेश्वरले दुई गुणा उनलाई फिर्ता गर्नुहुन्छ। अय्यूबले दुई गुणा आशिष पाउँछन् जे पनि उनले गुमाएका थिए। हामी देख्न सक्छौँ अय्यूब त्यसको 42 त्यसको 10 पदमा यो साँझको समयमा हामी पढ्नेछौँ। यसरी अय्यूबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अय्यूबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा दुई गुणा बढाइदिनु भयो। कति शक्तिशाली वचन छ।
प्रिय विश्वासीहरू, हामीले यहाँ देख्न सक्छौँ, यहाँ भनेको छ कि जब अय्यूबले आफ्नो मित्रहरूको लागि प्रार्थना गर्दछन्, यहाँ भनेको छ त्यसपछि परमेश्वरले उनको प्रार्थना सुन्नुहुन्छ र उनको सबै कुरा जे गुमाएका थिए त्यो सबै कुरा उहाँले दुई गुणा फर्काउनुहुन्छ। कति अचम्मको कुरा हामी यहाँ देख्न सक्छौँ। जे पनि अय्यूबले गुमाएका थिए अय्यूबले त्यो फिर्ता पाउँछन्। फिर्ता मात्र होइन, जे पनि गुमाएका थिए दुई गुणा फिर्ता पाउँछन्। यो साँझको समयमा म तपाईँलाई उत्साहित पार्दैछु कि तपाईँले जे पनि गुमाउनु भएको छ तपाईँले फिर्ता मात्र होइन दुई गुणा फिर्ता पाउनुहुनेछ। हुनसक्छ शैतानले गर्दा तपाईँले धेरै हानिको महसुस गर्नुभएको छ, रोगको महसुस गर्नुभएको छ, तपाईँको धेरै आर्थिक कुराहरू तल गएको हुन सक्ला। जुन कारणले त्यो भए तापनि यो साँझको समयमा म तपाईँलाई भन्दैछु कि प्रार्थना गर्नुहोस्, परमेश्वरमा भर पर्नुहोस्, परमेश्वरले तपाईँलाई त्यो फिर्ता दिनुहुनेछ, दुई गुणा आशिष पाउनुहुनेछ। आफ्नो कमेन्ट सेक्सनमा गएर यसको घोषणा गर्नुहोस् र आमेन भनेर लेख्नुहोस्। परमेश्वरले तपाईँको कुरा सुन्नुहुनेछ। प्रिय विश्वासीहरू, यहाँ एउटा अचम्मको कुरा म तपाईँलाई यो साँझको समयमा भन्न जाँदैछु। त्यो कुरा के हो? याद गर्नुहोस्, यहाँ भनेको छ कि अय्यूबले जब आफ्नो मित्रहरूको लागि प्रार्थना गर्छन् त्यसपछि परमेश्वरले गर्नुहुन्छ भनेको छ, उनको कुरा फर्काउनुहुन्छ भनेको छ। म चाहन्छु तपाईँले याद गर्नुहोस् र यो कुरा कहिले पनि नबिर्सिनुहोस्। यसमा शक्ति छ। अरूको लागि प्रार्थना गर्नु, यसमा शक्ति छ। अय्यूबको जीवनमा समस्या थियो। अय्यूबको जीवनमा सबैभन्दा ठुलो समस्या थियो, रोग थियो, आर्थिक कमजोरी थियो, उनको परिवारमा मृत्यु भइरहेको थियो, उनले सबै कुरा गुमाइसकेका थिए। तर पनि यहाँ भनेको छ कि अय्यूबले आफ्नो मित्रहरूको लागि प्रार्थना गरे। प्रिय विश्वासीहरू, म भन्न चाहन्छु, तपाईँ दुःखको समयमा हुनुहुन्छ, जस्तो परिस्थितिमा भए तापनि अरूको लागि प्रार्थना गर्नुहोस्। परमेश्वरले आशिष तपाईँलाई दिनुहुन्छ। जुन विश्वासीले अरूको लागि प्रार्थना गर्छन् त्यो विश्वासीको लागि परमेश्वरले आशिष दिनुहुन्छ। त्यो विश्वासीको लागि परमेश्वरले ढोकाहरू खोल्नुहुन्छ। धेरै पटक हामी आफ्नो लागि प्रार्थना गर्छौँ, धेरै पटक हामी आफ्नो लागि मात्रै वास्ता गर्छौँ, तर याद गर्नुहोस्, अरूको लागि प्रार्थना गर्नुमा शक्ति छ। बाइबलले भन्छ कि जसले अरूको लागि परिश्रम गर्छ परमेश्वरले उनीहरूलाई आशिष दिनुहुन्छ। म तपाईँलाई भन्दैछु, यो साँझको समयमा अरूको लागि प्रार्थना गर्नुहोस्, यसमा शक्ति छ। हुनसक्छ तपाईँ आफै बिरामी हुनुहुन्छ, तर जब तपाईँ अरूको लागि प्रार्थना गर्नुहुन्छ, अरूको रोगको लागि प्रार्थना गर्नुहुन्छ, अरू व्यक्तिले चङ्गाई पाएको होस् भनेर प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँको रोगलाई पनि निको पार्नुहुन्छ। हुनसक्छ तपाईँ आर्थिक अभावमा हुनुहुन्छ, तपाईँ यस्तो व्यक्तिको लागि प्रार्थना गर्नुहोस् जो व्यक्ति आर्थिक खाँचोमा छ। भन्नुहोस्, परमेश्वर त्यो व्यक्तिलाई आशिष दिनुहोस्। जब परमेश्वरले तपाईँको यो हृदयलाई देख्नुहुन्छ, परमेश्वरको अचम्मको आशिष तपाईँको जीवनमा आएको तपाईँले महसुस गर्नुहुनेछ। यो प्रार्थनाको समयमा तपाईँहरू जोडिनु भएको छ। हुनसक्छ तपाईँ जब कमेन्ट सेक्सनमा गएर हेर्नुहुन्छ, यस्ता धेरै विषयहरू हुन्छन् जसले पठाउनु भएको हुन्छ। तपाईँले के गर्न सक्नुहुन्छ? त्यो व्यक्तिहरूको लागि तपाईँले प्रार्थना गर्नुहोस्। जब तपाईँ अरूको लागि गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँलाई छुनुहुन्छ, तपाईँको त्यो समस्यालाई परमेश्वरले दूर गर्नुहुन्छ, हटाइदिनुहुन्छ। प्रिय विश्वासीहरू, यसमा शक्ति छ। तपाईँको आफन्तहरू, तपाईँको आफ्नो नजिकको परिवार, आफ्नो साथीहरू, उनीहरू समस्यामा होलान्। म चाहन्छु तपाईँले उनीहरूको लागि प्रार्थना गर्नुहोस्। जब तपाईँले यो गर्नुहुन्छ, परमेश्वरको दुई गुणा आशिष तपाईँको जीवनमा आउनेछ। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि आजको यो वचनले, आजको साँझको प्रार्थनाको समयले तपाईँहरू आशिषित हुनुभएको छ। म आशा गर्दछु कि परमेश्वरले तपाईँलाई छुनुभएको छ। आज भनेको जस्तै म भन्न चाहन्छु, तपाईँले जे पनि गुमाउनु भएको छ त्यो परमेश्वरले तपाईँलाई फिर्ता दिनुहुनेछ।
तपाईँले त्यो फिर्ता पाउनुहुनेछ। फिर्ता मात्र होइन, दुई गुणा पाउनुहुनेछ, किनभने तपाईँ उहाँको छोराछोरी हुनुहुन्छ, तपाईँ धर्मी हुनुहुन्छ। र अरूको लागि प्रार्थना गर्नुहोस्। जब तपाईँ अरूको लागि प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। आउनुहोस्, यो साँझमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ। परमेश्वरले तपाईँको जे पनि प्रार्थनाको विषयहरू छ त्यो कुरालाई छुनु भएको होस् र त्यसको उत्तर दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थनाको समयमा जानेछौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा, प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा, प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
साँच्चै परमेश्वरको यो शक्तिशाली वचनपछि यतिखेर हामी प्रार्थना गरौँ। आउनुहोस्, आफ्नो हातहरू माथि स्वर्गतिर उचाल्नुहोस् र जसलाई पनि यदि कुनै पनि ठाउँमा समस्या छ, कुनै पनि ठाउँमा शरीरको कुनै पनि अङ्ग प्रत्यङ्गमा रोग छ, त्यो ठाउँमा आफ्नो दाहिने हात राख्नुहोस्। परमेश्वरले तपाईँको निम्ति यो कार्य गर्दै हुनुहुन्छ। परमप्रभु परमेश्वर, आज यतिखेर हामी तपाईँको समक्ष आउँदछौँ। हामी प्रार्थना गर्छौँ, जो पनि रोगी बिरामी हुनुहुन्छ, आज शरीरमा रोग छ, टाउकोमा समस्या छ, घाँटीमा समस्या छ, शिरको टुप्पोबाट पैतालाको नङसम्म कुनै पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, ख्रिस्ट येशू तपाईँको चङ्गाईको हात हामी लगाउँदछौँ। प्रभु परमेश्वर, तपाईँको छुवाई लगाउनुहोस्। तपाईँ येशू ख्रिस्ट येशूले निको पार्ने परमप्रभु हुनुहुन्छ। प्रार्थना गर्छौँ प्रभु, चङ्गाईको निम्ति घोषणा गर्दछु प्रभु, घोषणा गर्दछु। आज जसको पनि कोख बाँझो छ परमप्रभु, त्यो कोखहरू खुल्नलाई येशू ख्रिस्टको नाउँमा म घोषणा गर्दछु। ख्रिस्ट येशूको चङ्गाई म पठाउँदछु। प्रार्थना गर्दछौँ प्रभु, जसको पनि प्रभु गर्भमा बच्चा छ प्रभु, त्यो गर्भमा भएका बालकहरूलाई तपाईँको सुरक्षा, तपाईँको निगाह, तपाईँको असल स्वास्थ्य दिनुहोस् पिता। प्रार्थना गर्छु जसको घर परिवारमा प्रभु सम्बन्धमा बिगार छ, श्रीमान श्रीमतीको सम्बन्ध, आमा बुवाको सम्बन्ध, छोराछोरीको सम्बन्ध, परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। आज जो पनि आर्थिक समस्यामा हुनुहुन्छ प्रभु, व्यापार व्यवसाय असल छैन, जागिर पाउनु भएको छैन, प्रभु ती आर्थिक समस्याहरूलाई ख्रीष्ट येशूको नाउँमा परमप्रभु तपाईँको छुवाई लगाउँदछौँ। आज डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या भएका व्यक्तिहरू, हताशपनका समस्या भएका व्यक्तिहरू जसले पनि सुन्दै हुनुहुन्छ, प्रभु यीशु ख्रीष्टको नाउँमा उहाँहरूको जीवनमा चङ्गाईको घोषणा गर्दछौँ। जसले पनि घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ, घर घडेरी किन्नलाई परमप्रभु उहाँले प्रार्थना गर्नुभएको छ, त्यो घर घडेरीहरू जुट्नलाई र त्यसको निम्ति आर्थिक कुराहरू जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। जसका पनि कामहरू रोकिएका छन्, ती रोकिएका कामहरू आज प्रभु जसले पनि सुन्दै हुनुहुन्छ ती कामहरू बन्नेछ। परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। आज जो पनि व्यक्तिको यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस्। प्रार्थना गर्छु गणेश थापाको लागि, प्रभु उहाँको ऋणको समस्या छ, प्रभु यीशु ख्रीष्ट तपाईँले उहाँको आर्थिक समस्यामा छोएर अनुग्रह गरिदिनुहोस्, उहाँको भण्डारमा तपाईँले छोइदिनुहोस्। वन्दना सेवाको लागि प्रार्थना गर्छु, पाइल्सको समस्या छ, तपाईँले छोएर निको पार्नुहोस्। कुसामणि थारूलाई प्रभु तपाईँले चङ्गाई दिनुभएको छ, त्यो घोडालाई तपाईँले छुनुहोस् र उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह, निगाह र त्यो परिवारमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु निरु परिवारको लागि, तपाईँले छुनुहोस् र उहाँको जीवनमा तपाईँको चङ्गाई लगाउनुहोस्। जुम राईको लागि प्रार्थना गर्छु, उहाँले जुन पनि देशको लागि भिजा ट्राई गर्दै हुनुहुन्छ त्यो भिजा लाग्नलाई तपाईँले सहायता गर्नुहोस्। सुनिताको प्रभु शरीरमा समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। हेम कुमार गुरुङको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा र उहाँको परिवारमा तपाईँको अनुग्रह पठाउनुहोस्। सारा परिवारको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। रेणुका छेत्रीको लागि प्रार्थना गर्छु, उहाँको फोक्सोमा भएको समस्या जे पनि छ ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। महादेव घतानीको लागि प्रार्थना गर्छौँ, उहाँको त्यो ऋणको समस्या ख्रीष्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्। डेभिडको लागि प्रार्थना गर्छु, उहाँलाई किडनीको समस्या छ, उहाँको ढाडमा समस्या छ, येशू तपाईँले छोएर निको तुल्याउनुहोस्। प्रार्थना गर्छु रमेशको लागि, उहाँलाई जागिर मिल्नको लागि तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ परमप्रभु योजनाको लागि, उहाँको कानको अपरेसन छ, पुरै त्यो डक्टरको टिमलाई र त्यो अपरेसन गर्ने हरेक हेल्थ पर्सनललाई तपाईँले छोइदिनुहोस् र त्यो कानमा जे पनि समस्या छ परमप्रभु तपाईँको चङ्गाई र छुटकारा माग्दछौँ। प्रार्थना गर्छु यशोदा मगरातीको लागि, उहाँको त्यो मुखमा भएको समस्या, दाँतमा भएको समस्यालाई प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रार्थना गर्छौँ चन्द्र डडेलको लागि, उहाँको जीवनमा तपाईँको अनुग्रह माग्दछु। ग्लोरी जोशीको लागि प्रार्थना गर्छु, प्रभु तपाईँले छुनुहोस्, चङ्गाइदिनुहोस्, अनुग्रह गर्नुहोस् र निको तुल्याउनुहोस्। प्रार्थना गर्छु केबी गुरुङको लागि, अनि हामी प्रार्थना गर्छौँ समीक्षा गुरुङको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु सीमा गुरुङ अनि बुद्धि कृष्ण श्रेष्ठको लागि, सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको त्यो काममा तपाईँले आशिष दिनुहोस् र जुन त्यो जागिरबाट परम प्रभु पारिश्रमिक आउन सकेको छैन, तपाईँले त्यो रोकिएको कामलाई हुने घोषणा गर्दछु। बुद्धि कृष्ण श्रेष्ठको घाँटीमा भएको समस्या ख्रीष्ट येशू तपाईँले निको तुल्याउनुहोस्। प्रार्थना गर्छु कृष्ण थापाको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्, तपाईँको सुरक्षा पठाउनुहोस् र विजय दिनुहोस्। प्रार्थना गर्छु राजन पुनको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस् र प्रार्थना गर्छौँ राजन पुनको लागि, उहाँलाई जुन टाउकोमा समस्या छ तपाईँले छोएर निको तुल्याउनुहोस्। अनु राईको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई, छुटकारा र विजयी दिनुहोस्। अनि प्रार्थना गर्छौँ कविता कोइरालाको लागि, उहाँलाई भएको अल्सर जे पनि त्यो पेटमा छ, त्यो आन्द्रामा कुनै पनि जुन पनि अङ्ग प्रत्यङ्गमा छ, चङ्गाईको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, आजको यो दिन तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।